ineplis.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको अङ्गालोभरिको माया अनि हातमा भएका सबै औँला जोडी हार्दिक नमस्कार। दर्शक महानुभावहरू, आज मैले यहाँहरूको अतिथि बनाएर नेपालका एक अत्यन्त चर्चित गायक आदरणीय राजेशपाल राईज्यूलाई ल्याउने प्रयास गरेको थिएँ। उहाँसँग प्राविधिक कारणले सम्पर्क हुन नसकेपछि हामीले अर्को हप्ताको लागि तयारी अवस्थामा राखेका हाम्रा आदरणीय अर्का स्रष्टा लोकगायनका एक हस्ती विमल डाँगीलाई आजको कार्यक्रमको लागि अतिथि बनाएर हामीले निम्ता गरिसकेका छौँ। उहाँ हामी बिचमा आउनुभएको छ। म आजका हाम्रा अतिथि विमल डाँगीज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृपया विमल डाँगीज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर नमस्कार। सर्वप्रथम यी नेप्लिज हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण सङ्गीत पारखीहरूलाई मेरो एकदमै साङ्गीतिक अभिवादन र हजुरलाई पनि नमस्कार छ।
धन्यवाद विमल सर। अनि दर्शक महानुभावहरू, म विमल सरलाई अगाडि लाँदा लाँदै म एक टुक्रा विमल सरसँग जोडिएको मैले भर्खर एउटा तयार पारेको एक टुक्रा सुनाउन चाहन्छु। शनिबार आउने गर्छु भेट्न दर्शकसित, राम्रो लाग्छ प्रिय लाग्छ हाम्रै लोकगीत। सही गीत गाउनुभयो आफ्नै रचनामा, बसाई न्युयोर्क डुल्ने नेपाल दैनिक सपनामा। कर्मभूमि अमेरिका, जन्म डोल्पा जिल्ला, लोकगायनको स्वाद चाख्न आज मौका मिल्ला। सहयोग गर्न सधैँ तयार साथीभाइको लागि स्वागत गर्छु लोकगायक प्रिय विमल डाँगी। फेरि एकपटक स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु विमल सर।
हजुर धन्यवाद सर। यति मिठो एउटा मुक्तक भनौँ कि अथवा एकदमै राम्रो टुक्का चाहिँ जोड्नु भएको रहेछ। Thank you.
के छैन विमल सर। दर्शक महानुभावहरू, हामी कार्यक्रम छोटो मिठो बनाउने प्रयास गर्नेछौँ, केही जानकारीमूलक बनाउने प्रयास गर्नेछौँ भने केही रमाइलो मनोरञ्जन बनाउने पनि प्रयास गर्नेछौँ। विमल सर, अलिकति हामी प्राय यो कार्यक्रममा मान्छेहरूले अन्तिममा गर्ने प्रश्नलाई म आज पहिला जोड्न चाहन्छु। अन्तिममा नै किन राखिरहनु पर्ने, यसको कुनै खासै फर्मेट छैन। म त्यो प्रश्नलाई पहिलो प्रश्न बनाउन चाहन्छु। अहिले यी नेप्लिज हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई यो अहिले हामी एकदमै महामारीको रूपमा फैलिएको कोरोनाको त्रासबाट चाहिँ हामी मुक्त छैनौँ र त्यो हुनाले योबाट सुरक्षित हुने कोसिस गरौँ। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी एकदमै सुखी, स्वस्थ र एउटा बलियो आत्मबलको साथमा हामी चाहिँ आफ्नो दैनिकीलाई चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु। जस्तो सुकै पीडाहरू, जस्तो सुकै दुःखहरू पनि हामीले भुल्न सक्ने हाम्रो नेपालीको चाहिँ एउटा साहस, आँट हाम्रो मन मस्तिष्कमा छ र त्यसलाई चाहिँ निरन्तर रूपमा हामी एउटा बलियो आत्मविश्वासका साथमा अगाडि बढौँ, यही नै भन्न चाहन्छु। हामीलाई केही नहोस्, हामीलाई भगवान्ले रक्षा गर्नेछन्, यही नै भन्न चाहन्छु।
खुसी लाग्यो विमल सर। यहाँहरू त सुरक्षित हुनुहुन्छ नि न्युयोर्कमा?
हामी अहिलेसम्म ठिकै छौँ। अब यहाँ लाखौँ सङ्क्रमितहरू र हजारौँ को निधन भइसकेको अवस्थामा पनि हामी अहिलेसम्म सुरक्षित छौँ र आशा गरौँ भोलिका दिनमा पनि राम्रै होला।
खुसी लाग्यो विमल सर। विमल सर, म अलिकति अगाडि नै कुरा गर्न सक्छु, अलिकति थोरै पछाडि सर्न छ भने अलिकति विमल सरको टोपी काटिएको छ, अलिकति सर्न सकिन्छ थोरै अलिकति?
हजुर एकदम एकदमै एकदमै।
हो, टोपी नै काटियो भने त हाम्रो मुख्य कुरा सकियो नि विमल सर, त्यस कारणले खुसी लाग्यो।
हजुर
अब कुरालाई क्रमशः अगाडि बढाउँ। विमल सर, यहाँको जन्म डोल्पा जिल्लामा भएको नि विमल सर?
हजुर, डोल्पा जिल्ला, कर्णाली अञ्चल, एकदमै विकट जिल्ला।
अलिकति डोल्पा जिल्लालाई सम्झ्यौँ न, कसरी सम्झिनुहुन्छ?
अब डोल्पा जिल्लालाई सम्झिनु पर्दा अब सम्झिने भन्दा पनि एउटा सबैलाई जानकारी नै छ, एकदमै प्राकृतिक सौन्दर्यले भरिपूर्ण, विभिन्न जडीबुटी, विभिन्न जैविक पदार्थहरूको धनी जिल्ला। तर अलिकति विकसित हिसाबले र एउटा भौगोलिक हिसाबले, एउटा विकटताको हिसाबले चाहिँ अलिकति पछि परेको मात्रै एउटा हामीले त्यो अनुभव गर्छौँ। तर सबैभन्दा सुन्दर जिल्लाको रूपमा पनि म लिन चाहन्छु, जहाँ से फोक्सुन्डो ताल, से फोक्सुन्डो झरना लगायत थुप्रै अब अनेकौँ किसिमका 250 भन्दा बढी किसिमका चाहिँ चराचुरुङ्गीहरू अनि जडीबुटी, यार्साकुम्बु लगायत शिलाजितहरू सबै त्यहाँ पाउँछ। अनि एकदमै एउटा धनी जिल्ला चाहिँ हो। तर त्यसलाई चाहिँ एउटा प्रयोगात्मक हिसाबले राष्ट्रले चाहिँ केही गर्न सकिरहेको अवस्था चाहिँ छैन। त्यही हो, एकदमै सुन्दर जिल्ला, त्यो जिल्लामा जन्मिएको म एउटा ठिटो हो।
ठिक छ। अनि यहाँ लोकगायनमा यहाँको अलिक विशेष चासो, यहाँको धेरै रचनाहरू लोकगायनतिरै भएको हुनाले लोकगायन त गाउँठाउँबाट चाहिँ जन्मिएका हुन्छन् भन्छन्। डोल्पातिरै कति को उमेर, सानै उमेरदेखि पक्कै पनि लोकगायनमा लाग्नु भएको हुनुपर्छ। डोल्पातिर गाउने लोकगायनलाई अलिकति हाम्रा दर्शकहरूलाई कोट्याइदिनुहोस् न, अनि अरू अरू के अरे गायनतिर म यहाँलाई तान्छु।
हाम्रो जिल्लाका पनि आफ्नै संस्कृतिहरू छन् विभिन्न, त्यहाँ पनि धेरै भाषा भाषीका संस्कृतिहरू सङ्गीतहरू पनि छन्। तर म सानैदेखि रेडियो नेपालमा जुन जस्ता गीतहरू बज्थे ती गीतहरू गाउँदै, ती गीतहरूमा आकर्षित हुँदै र स्कुली कार्यक्रमहरूमा पनि विभिन्न गीतहरू मैले गाउँथेँ र विशेष मेरो प्रेरणाको स्रोत चाहिँ रेडियो नेपाल र पुराना अग्रज कलाकारका गीतहरू चाहिँ हुन् र हाम्रो आफ्नो सङ्गीतका अलावा अन्य सङ्गीतहरूबाट पनि म आकर्षित भएको छु।
कुनै एउटा डोल्पातिरको गीतलाई अलि राख्न सकिन्छ विमल सर?
सकिन्छ, तर म आफैले गाएको सबैभन्दा मेरो पहिलाको लोकगीत डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी मन्दिर, त्रिपुरा सुन्दरी माईलाई सम्झेर मैले एउटा गीत बनाएँ। सबैभन्दा मेरो पहिलो एल्बममा त्यो समावेश थियो र मेरो पहिलो रेकर्डेड एउटा लोकगीत पनि हो त्यो, र त्यो म अलिकति त्यो सुनाउन चाहन्छु।
हजुर, त्यो सुनौ कृपया।
त्रिपुरा कोट मन्दिरमा सुनको गजुरा, औला भोट रिम्दै घुम्दै जुफा बजार आयौँ हजुर। रातो रातो लेकभरि पाक्यो गैयालु, जुत्ता टाल्या भिखारीलाई छैन मैयालु, दुखियाको कर्मै खोटो कोही पनि छैन दयालु। त्रिपुराकोट मन्दिरमा सुनको गजुरा, औला भोट रिम्दै घुम्दै दुनै बजार आइग्यौँ हजुर। यो चाहिँ मेरो पहिलो लोकगीत।
आहा, कति मिठो, कति मिठो स्वर विमल सर, साह्रै खुसी लाग्छ। अनि अहिलेसम्म यहाँका 20-21वटा एल्बमहरू बजारमा आइसकेछन् विमल सर। यो त ठुलो चाहिँ लोकगायनप्रति यहाँको योगदान हो। ती 20-22वटा एल्बमहरू यहाँले पहिला कुनबाट सुरु गर्नुभयो अनि तिनीहरूको बारेमा अलिकति बताइदिनुहोस् न। 20-21वटा एल्बमको बारेमा अलिकति कुरा गरौँ न। अमेरिका आएर पनि एल्बमहरू निकाल्नुभयो?
हजुर, मेरो त्यही हो, पहिलो एल्बम चाहिँ हिमाली सुस्केरा भन्ने एल्बमको नाम चाहिँ त्यो थियो। त्यसमा चाहिँ शीतल पार्टीमा भन्ने एउटा दोहोरी गीत, अनि यो अहिले भर्खरै गाएको लोकगीत र रेशम घलेको आइजाउँला फर्केर चिठी नलेख भन्ने एउटा दोहोरी गीत थियो, यो पहिलो एल्बम। र त्यसपछि काँचो ओखरा ससुराली कहाँ होला थाहा छैन घर त पोखरा आयो, त्यसपछि सल्लाहघारी वन आयो, त्यसपछि पानसमा बत्ती बालेको हुँदै अहिलेसम्मका गीतहरू चाहिँ हजुरहरूको माझमा छन्।
ओहो, खुसी लाग्छ। अब यहाँ अहिले अब दर्शकहरूले पक्कै पनि विमल डागे भनेपछि त्यो पानसमा बत्ती बालेर भनेपछि चाहिँ साह्रै धेरै मन जितेको, सबैले मन पराउनु भएको र नेपाली लोकगायन क्षेत्रमा एउटा ठुलो एउटा माहौल नै सिर्जना गरेको गीत हो। त्यो गीत एकचोटि सुनिहालौँ विमल सर, अनि क्रमशः हामी अरू अगाडि बढाउँला। अनि म दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरू पनि हाम्रो विमल सरको आवाजमा केही गीत अनुरोध गर्न चाहनुहुन्छ भने म उहाँलाई कोसिस गर्न लगाउँछु। उहाँले यहाँहरूको गीतहरूलाई गर्नुहुनेछ र मलाई प्रविधिमा सहयोग गर्ने प्रिय ज्ञानु श्रेष्ठज्यूलाई ती कमेन्टहरूलाई अगाडि राखिदिन अनुरोध गर्दछु। ल, विमल सरलाई म फेरि एकचोटि विनम्रतापूर्वक पानसमा बत्ती बाले र बालेको भन्ने गीतलाई अगाडि बढाइदिन अनुरोध गर्छु, कृपया।
हजुर धन्यवाद। यो मैले जुनसुकै कार्यक्रममा गए पनि, जहाँ अन्तर्वार्ता दिए पनि, जहाँ जुन अवस्थामा रहे पनि यो गीत चाहिँ मैले गाउनै पर्छ, किनभने सबैभन्दा मलाई चिनाउने एउटा व्यावसायिक हिसाबले पनि एकदमै सफल एउटा गीत हो। म अलिकति सुनाउँछु। यो अहिले बिहानैको समय भएको हुनाले त्यति स्वर चाहिँ नखुल्ला, तैपनि मिलाएर सुनिदिनु होला।
अहिले नै धेरै राम्रो खुलेको छ, यहाँभन्दा धेरै खुल्यो भने त ल।
पाउला भन्थे म जसको साथ, निम्तो पाइयो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। नरौँ भन्छु आइहाल्छ आँसु, मन बुझ्दैन कसरी म हाँसु, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
आहा, अति मिठो, अति मिठो, यति मिठो गायनको लागि विमल सर म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब अलिकति यहाँको गायनमा साथ दिनको लागि विष्णु माझी, बिमा कुमारी दुरा सहित थुप्रै गायिकाहरूले पनि यहाँको विशेष गरेर लोकदोहोरी गायनमा साथ दिनुभएको छ। विष्णु माझी ज्यूले यहाँका गीतहरू सुरु सुरुमा कति गीतहरू त निःशुल्क पनि गाउनुभएको थियो भन्ने मैले सुनेको छु। पछि गर्दा गर्दै अहिले विष्णु माझी एउटै गीतको लागि 1.5 लाख 2 लाखसम्म लिने अवस्थासम्म पुग्नु भएको छ। यो बेला विष्णु माझीज्यूलाई, गायिका विष्णु माझीलाई कसरी सम्झिनुहुन्छ विमल सर?
अब विष्णु माझी बहिनी चाहिँ एकदमै हाम्रो अहिले लोकसङ्गीतको सबैभन्दा महँगी, लोकसङ्गीत भन्दा पनि नेपाली सङ्गीतकै सबैभन्दा महँगो कलाकारको रूपमा हामीले लिने गर्दछौँ। यो एउटा गर्वको कुरा पनि हो। र सुरु सुरुका दिनमा उहाँ काठमाडौँ आएर रेकर्डिङ सुरु गर्दाखेरिका एउटा स्मरणहरू, समयहरू हामी सधैँभरि याद गर्छौँ। उहाँले चाहिँ सबैभन्दा पहिले मेरो आफ्नो चाहिँ एउटा सालैजो गीत पनि गाउनुभएको थियो र त्यसपछि हामीले विभिन्न दोहोरी गीतहरू गायौँ र एकदमै लजालु स्वभावको, उहाँलाई सुरुबाटै धेरै बोल्ने बानी थिएन र अहिले त उहाँ भूमिगत रूपमै हुनुहुन्छ, कसैले उहाँलाई भेट्न पनि पाउँदैन र त्यो बेला हामीले भेट्न पाउँथ्यौँ तर थोरै बोल्ने, दाइ नमस्कार अथवा हामीले सन्चै छ बहिनी भने अँ सन्चै यति मात्रै भनेर चाहिँ उहाँ चाहिँ धेरै बोल्नुहुन्न थियो। उहाँको एउटा त्यो स्वभाव पनि होला र मिडियामा पनि उहाँ अहिलेसम्म आउनुभएको छैन र सम्पूर्ण देश विदेशमा रहनुभएका श्रोता दर्शकहरूले उहाँलाई प्रत्यक्ष उहाँको अन्तर्वार्ता, उहाँका कुराकानीहरू हेर्न सुन्न पाउनु भएको छैन। त्यो चाहिँ प्रतीक्षामा हुनुहुन्छ धेरैजसो, तर उहाँ चाहिँ एउटा आफ्नै व्यक्तिगत हिसाबले चाहिँ उहाँ भूमिगत रूपमा बस्नुभएको छ जस्तो लाग्छ मलाई। उहाँको स्मरणहरू धेरै छन् तर अहिले छोटकरीमा चाहिँ म त्यही नै भन्न चाहन्छु। उहाँ चाहिँ एउटा राम्रो गायिकाको रूपमा हामीले लिने गर्दछौँ।
उहाँसहित अन्य जो गायिकाहरूसँग यहाँले गीत गाउनुभयो अनि को को गायिकाहरूसँग दोहोरी गाउनुभयो त्यो अलिकति त्यो बारेमा कुरा गरौँ न विमल सर।
मैले चाहिँ अब सुरुवाती दिनमा आदरणीय दिदी अग्रज गायिका बिमा कुमारी दुरा दिदीसँग दर्जनौँ गीतहरू गाएँ र बढी जसो गीत चाहिँ उहाँकै स्वरसँगै मेरा गीतहरू व्यावसायिक रूपमा सफल पनि भए। त्यसै गरी आदरणीय दिदी लक्ष्मी नेउपानेसँग वनको काँडाले, बित्यो जुनी भेटे नहुने जस्ता थुप्रै चर्चित गीतहरू मैले गाउने अवसर पाएँ र त्यसै गरी शर्मिला गुरुङ दिदीसँग पनि मैले गाएँ र मेरो आफ्नो जीवन सङ्गिनी सरिता डाँगी र मैले पनि धेरै गीतहरू गाएका छौँ, केही सफल गीत पनि छन्। र त्यसै गरी चर्चित गायिका मुना थापा बहिनीसँग पनि मैले गाएँ र अर्को चन्द्रा गुरुङ दिदीसँग गाएँ। थुप्रै थुप्रै गायिकाहरू, अब अन्य नयाँ गायिकाहरूसँग पनि मैले सहकार्य गरेँ, जस्तै पूर्णकला विशी, टिका पुन, अर्को सुशीला कटेल, एकदमै धेरै गायिकाहरू मैले अहिले सम्झिन सकिरहेको छैन, धेरै कलाकारहरूसँग।
अब लगभग कति जति गीत गाइयो विमल सर अहिलेसम्म? ठ्याक्कै त थाहा नहोला, अनुमानित लगभग कतिसम्म गाइयो?
अनुमानित आफ्नो र अर्काको गरेर आफ्नै एल्बम र अरूको कलेक्सनहरूमा गाएको लगभग, अनि रेडियो नेपालमा धेरै रेकर्डिङहरू भइसकेका छन्। त्यो गर्दा लगभग 400को हाराहारीमा गीतहरू होलान्, तर ती सबै गीत मसँग सुरक्षित छैनन्।
हजुर,
तैपनि सबै गीतको मैले चाहिँ एउटा लिस्ट नै राखेको छु।
हो हो हो, 400 भने ठुलो सङ्ख्यामा यहाँले गीत गाउनुभएको छ, खास गरी लोकगायन क्षेत्र। अघि वनको काँडाले भनेर यहाँले भन्नुभयो, त्यो राम्रो गीत थियो, धेरैले मन पराउने थियो, त्यसलाई अलिकति गुनगुनाउन सकिन्छ अहिले विमल सर?
सकिन्छ एकदमै।
कृपया कृपया प्लिज।
मायालुले किन मन फेरेको, जीवन साथी अर्कैलाई हेरेको, वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले। 2 वर्ष नि पर्खिनौ सानी, छिटै फर्की आइहाल्छु भन्दा नि, वनको काँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले, वनको काँडाले हेर्दा हेर्दै हितैको मायालाई छेक्यो डाँडाले।
कस्तो मिठो, कस्तो मिठो। दर्शक महानुभावहरू, विमल डाँगी जो चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ, उहाँसँग आज हामी कुरा गरिरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ पानसमा बत्ती बालेको प्लिज भन्नुभएको छ प्रेम सिंह चौधरीले। हामीले त्यो गीत अगाडि अनुरोध गरिसक्यौँ र त्यो उहाँले गाइसक्नु भएको छ। दर्शक महानुभावहरू, केदार रिजालले भेरी स्विट सङ भन्नुभएको छ, thank you very much. Bimal सरको ब्याकग्राउन्डमा विमल सरसँग जोडिएका भिडियोहरू पनि प्ले भइरहेका छन्, तपाईँहरूले त्यो पनि देख्न सक्नुहुनेछ। उहाँको यो गायन यात्रामा रहेका थुप्रै कुराहरू, भिडियोहरू अनि विविध कुराहरू त्यहाँ प्ले भइरहेका छन्, तपाईँले देख्न सक्नुहुनेछ। समय अधिकारीले गजब मिठो विमल डाँगी दाजु भन्नुभएको छ, धन्यवाद हेरिदिनु भएकोमा। विमल सर, अब म यहाँको अर्को एउटा विशेष इभेन्टको बारेमा चर्चा गर्न मन लागेको छ। यहाँले नेपाल गएको बेला मलाई लाग्छ 65 साल र 70 साल दुई पटक चाहिँ एकल गायन भव्यताका रूपमा सफल पार्नु भएको थियो। त्यहाँ दुइटै एकल गायन, अब एकल गायन गर्न सजिलो पनि छैन अनि यो निकै ठुलो तयारीका साथ गर्नुपर्ने हो। त्यो एकल गायन यहाँले कस्तो के कसरी गरियो त्यसको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई कृपया।
मेरो आफ्नो साङ्गीतिक यात्राको विशेष क्षणको रूपमा यी दुईटा एकल साँझलाई मैले लिने गरेको छु। एउटा चाहिँ म अमेरिका आउनुभन्दा पहिले नै नेपालमा हुँदाखेरि नै 2065 सालमा एकदमै भव्य किसिमले राष्ट्रिय नाचघरमा हामीले ठुलो एकल साँझ गरेका थियौँ, जसको संयोजक सुमन बुढाजी हाम्रो कलाकार, उहाँले संयोजन गर्नुभएको थियो। विशेष त हामी कर्णाली अञ्चलकै एउटा संयोजनमा त्यो भएको थियो र जसमा थुप्रै गीत सङ्गीतहरूको साथमा प्रमुख अतिथि त्यतिखेरको सभामुख सुभाष नेमाङलाई पनि हामीले बोलाएका थियौँ। र त्यो 65 सालको त्यो भव्य एउटा एकल साँझपछि म अमेरिका आइसकेर अनि फेरि गएको बखतमा बिन्दवासिनी म्युजिक प्रणालीको एउटा आयोजनामा आदरणीय सुभाष रेग्मीज्यू, लिना रेग्मी भाउजू लगायत उहाँहरूको संयोजनमा 70 सालमा अर्को एउटा भव्य भयो। त्यो 70 सालको एउटा भव्यताको एउटा छुट्टै स्मरण छ। हामीले लगभग 15 जना विशेष पत्रकार मानौँ कि कलाकारिता र अन्य यो क्षेत्रमा चाहिँ विशेष योगदान पुर्याउनु हुने पत्रकारहरूलाई पनि सम्मान गर्नेदेखि लिएर वरिष्ठ अग्रज आदरणीय भक्तराज आचार्यज्यूलाई पनि सम्मान गर्नेदेखि लिएर धेरै उत्कृष्ट कार्यक्रमहरू भएको थियो। र 65 सालको कार्यक्रममा पनि नन्दकृष्ण जोशी लगायत जेबी टुरे दाई लगायत मेरो आफ्नै आमा लगायत सबैलाई हामीले सम्मान पनि गरेका थियौँ। एकदमै यो चाहिँ ऐतिहासिक, अब आफैले भन्दा पनि त्यस्तो चाहिँ भएको थियो भनौँ।
यो एउटा उत्कृष्ट कार्यक्रम थियो भनेर मलाई पनि धेरै मान्छेहरूले सुनाउनु भएको थियो। अहिले यहाँकै मुखारबिन्दबाट त्यो सुन्न पाइएको छ, खुसी लाग्यो विमल सर। अब हामीले गन्थन भन्दाखेरि पनि सायद विमल डाँगी चाहिँ कार्यक्रममा आउनु भए पछाडि धेरै दर्शकहरूको यी कुराहरू पनि सुन्न जरुरी छ, कति जानकारी हुन जरुरी छ, कति कुरा इमान्दारसँग भन्न चाहन्छु दर्शक महानुभावहरू, म विमल डाँगीलाई केही लामो समयदेखि चिन्छु, गीतहरू सुनेको हुँ, तर साँच्चीकै धेरै बारेमा विमल डाँगीको मैले आफै पनि चाहिँ थिएन। मैले सर्च गर्ने क्रममा, साथीभाइहरू सोध्ने बुझ्ने क्रममा पछिल्लो समय मैले धेरै कुरा उहाँको बारेमा पत्ता लगाएँ। त्यसका यस्ता गन्थनहरू पनि जरुरी छ भन्ने लाग्दछ मलाई। यद्यपि ठ्याक्कै कानमा पस्ने, मनमुटुमा पस्ने भनेको त यहाँको आवाज नै हो। त्यस कारणले म अहिले यो पटक यहाँको आफ्नो रोजाइमा यहाँको आफ्नो अर्को एउटा कुनै एउटा प्रिय गीत गाइदिनको लागि म अनुरोध गर्छु विमल सर।
गीतहरू धेरै छन्, अब आफूले आफ्नै गीतहरू रोज्दा अलि अप्ठ्यारो पनि हुन्छ। अहिले अघि भर्खरै प्रेम सेन्चुरी सरले पनि अनुरोध गर्नुभएको गीत हामीले गाइसकेका छौँ, पानासुङ बत्ती बालेको। उहाँ पनि एकदमै राम्रो गायक हुनुहुन्छ, उहाँले भर्खरै एउटा नयाँ गीत पनि निकाल्नु भएको छ, उहाँलाई पनि सम्झना। र म अब मेरो एउटा अर्को गीत चाहिँ तिमीबाट म टाढा हुँदैछु भन्ने एउटा लोकगीत चाहिँ गाउँछु। यो लोकगीत एकदमै धेरैले मन पराउनु भयो, अहिलेसम्म पनि मन पराउनुहुन्छ। यो चाहिँ अलिकति ढिलो खालको लोकगीत हो, ढिलो तालमा।
हजुर।
यतै घरबार जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु। सधैँ तिमीले जितेको सुनु, जितेको सुनु, म पापीलाई सम्झेर नरुनु, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुरपुरो समाई रुँदैछु।
साह्रै मिठो, साह्रै मिठो सुनाउनु भयो विमल सर, साह्रै खुसी लाग्यो। अब अमेरिकामा आएदेखि अहिलेसम्म निरन्तर गायन क्षेत्रमै हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष साथीभाइहरूको भेटघाटमा अनि थुप्रै कार्यक्रमहरूमा गीतहरू पनि रेकर्ड गरिरहनु भएको छ यहीँ बसेर पनि। पार्वती लामाले विमल दाई तिमी गयो अर्कैको डोलीमा गाइदिनुहोस् न भन्नुभएको छ, कृपया यो सम्झिनु होला, हामी यो कुराकानीको अन्तिममा यो गीत गाउन सकेछ भने ट्राई गरौँला।
हजुर।
अनि अब अलिकति अमेरिका बसाई अनि अमेरिकामा बसेर पनि नेपाली गीत सङ्गीतमा यहाँ गरेको योगदानको बारेमा अलिकति कुराकानी गरौँ विमल सर। अमेरिका बसेर पनि नेपालको गीत सङ्गीतको बारेमा योगदान गर्न कसरी सकिँदो रहेछ, के रहेछ, अलिकति यो बारेमा कुरा गरौँ न विमल सर।
अब योगदान गर्ने भन्दा पनि अब हाम्रो एउटा कर्मलाई निरन्तर रूपमा अगाडि बढाउने हिसाबले म आइसकेपछि अमेरिकाका लगभग 15वटा राज्यहरूमा चाहिँ मैले कार्यक्रम पनि गरेँ। कतिपय राज्यहरूमा चाहिँ दोहोऱ्याइ तेह्राइ पनि म गएँ।
हजुर।
र त्यो बाहेक अमेरिका आइसकेपछि र यो अमेरिकाको न्युयोर्कमा एउटा लोकदोहोरी साँझलाई अथवा लोकदोहोरी सङ्गीतलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने हिसाबमा हामीले चाहिँ कोसिस गऱ्यौँ र हालसम्म पनि हामीले रेस्टुरेन्टमा गीत पनि गाइरहेका छौँ र विभिन्न कार्यक्रमहरू गाइरहेका छौँ। सुरुवातका दिनमा मसँगै दोहोरीलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने एउटा श्रेय चाहिँ आदरणीय दिदी निशा सुनार दिदी, जुन दिदी र मैले चाहिँ चौतारी दोहोरीमा चाहिँ हामीले सुरु गऱ्यौँ। र त्यो सँगसँगै पछि सरिता डाँगी मेरो जीवनसाथी अमेरिका आइसकेपछि हामी दुईजनाले पनि त्यसलाई निरन्तरता दियौँ। र त्यसपछि अर्को चर्चित गायिका सङ्गीता थापा मगर बहिनी आइसकेपछि बहिनीसँग निरन्तर रूपमा हामीले चाहिँ गाइराखेका छौँ। र लोकदोहोरी सङ्गीतलाई यहाँका दर्शकहरूमाझ कसरी चाहिँ प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने भन्ने हिसाबमा पनि हामी रात दिन लागिरहेका हुन्छौँ। र आफ्नो यो कर्मको साथसाथमा रेकर्डिङ र विभिन्न म्युजिक भिडियोका कामहरू र अन्य गीत सङ्गीतकै एउटा कुराकानीहरू चाहिँ हाम्रा भइ नै रहेका छन् निरन्तर रूपमा। र मैले यहाँ आइसकेपछि मैले लिस्ट बनाएको थिएँ, करिब 85 देखि 90 वटा गीत सङ्गीतको चाहिँ सिर्जना भएर कतिपय रेकर्ड भइसकेका छन्, कतिपय आउने क्रममा छन्। जस्तो कि मैले यहाँ बस्ने धेरै कलाकारहरूसँग पनि सहकार्य गर्ने अवसर पाएको छु। मैले आफूले सङ्गीत सिर्जना गरेर अथवा शब्द सिर्जना गरेर अथवा कसैको एल्बममा गाइदिएर त्यो निरन्तर रूपमा त्यसरी अगाडि बढिरहेको छ।
खुसी लाग्यो विमल सर। अब यहाँ म कमेन्टमा देखिरहेको छु थुप्रै दर्शकहरूले यहाँलाई गीत गाउनको लागि अनुरोध गरिरहनु भएको छ। ती सबैहरू गाउन सकिएला। म उहाँहरू सबैलाई पछि रेस्पेक्ट गर्दै, उहाँहरूलाई सम्मान गर्दै म अहिले चाहिँ हामीलाई यो सबै वातावरण सहयोग गर्नुहुने भाउजू सरिता डाङ्गीलाई नै चाहिँ डेडिकेट गर्दै एउटा कुनै गीत गाइदिनुको लागि अनुरोध गर्छु, कृपया।
यो चाहिँ सरिताजी र मैले आफैले गाएको एउटा भयो परदेशी भन्ने गीत। यो चाहिँ हामीले अमेरिका आइसकेपछि यहाँको विषयमा गाएको चाहिँ दोहोरी थियो। यो धेरैले मन पराइदिनु भयो। यो गीत चाहिँ त्यहाँ मैले कमेन्टमा पनि देखिराखेको छु, पुष्प राज खतिवडा भाइले, उहाँ मेरो एकदमै प्रिय भाइ हुनुहुन्छ, उहाँले अनुरोध पनि गर्नुभएको रहेछ।
हजुर,
यो मलाई पनि मनपर्ने गीत हो, म यो सुनाउँछु। यो चाहिँ हामी सरिता डाङ्गी र मैले गाएको गीत हो। हजुरहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। जिन्दगीमा दुःख पिर झेल्दै हिँड्नु पर्ने, कर्मको खेल खेल्दै भयो परदेशी। हो जहाँ गए नि झल्को आउँछ, आफ्नै देश वनपाखा आफ्नै गाउँ बेसी। बरबर आँसु झर्दछ आँखैमा बस्न पाइन, आमाको काखैमा भयो परदेशी। हो जहाँ गए नि झल्को आउँछ, आफ्नै देश वनपाखा आफ्नै गाउँ बेसी। हो जहाँ गए नि झल्को आउँछ, आफ्नै देश वनपाखा आफ्नै गाउँ बेसी। यस
कस्तो मिठो गीत, धेरै मिठो गीत विमल सर, खुसी लाग्यो। अब अलिकति हाम्रो माया चर्किएको ऐना जस्तो नफुटोस् गीत गाइदिनु हुन विमल डाङ्गीजीलाई अनुरोध गर्छु भन्नुभएको छ अजय दाइले। त्यो हाम्रो माया चर्किएको ऐना जस्तो नफुटोस् भनेर यो हामी केही पछाडि जोइ दाईको यो रिक्वेस्टलाई पनि हामी स्वीकार होला। अलिकति अब गीत सङ्गीतमा विशेष गरेर लोक गायनको एउटा छुट्टै मजा छ, आकर्षण छ। यसले हाम्रो मनलाई सट्टक्क सजिलै तान्न सक्छ। अहिले बनेका खास गरी फिल्मी गीतहरू पनि लोक गायनको प्याटर्नमा बन्न थालेका छन् र तिनीहरू धेरै सब चर्चामा आएका छन्। अनि मलाई पनि खुसी लाग्छ लोक गायनमा निरन्तर चाहिँ यहाँहरूले यो जुन योगदान गर्नुभएको छ। अब अहिलेको लोकगीतको अवस्थाको बारेमा अमेरिका बसेर नेपाल हेर्दाखेरि अहिले कतिको प्रगति भइरहेको छ, कतिको उत्थान भइरहेको छ, सरकारको ध्यान कतिको गएको छ, यसलाई कसो गर्यो भने अझ राम्रो हुन सक्ला, लोकगायनको अझ राम्रो जगेर्ना हुन सक्ला, यसबारेमा अलिकति एउटा अग्रसंस्था अब लगभग लगभग 2 दशकसम्म लोकगायनमा लागिसक्नु भएको एक अग्रसंस्थामा पर्नुहुन्छ, के भन्न चाहनुहुन्छ विमल सर?
अब एकदमै निकै नै गहन विषय हजुरले उठाउनु भयो। यो एकदमै भित्री कुरा यो लोकसङ्गीतको।
जस्तै अब अहिले हामीले बाहिरबाट हेर्दाखेरि लोकसङ्गीत, लोकगीत चलिराखेको छ, युट्युबमा करोडौँ भ्युजहरू गइराखेको छ, कतिपय कलाकारहरू कार्यक्रममा एकदमै व्यस्त भएको पनि देखिन्छ। तर भित्री रूपमा हेर्ने हो भने हाम्रो लोकसङ्गीतको एउटा मिठास, पहिलाको जस्तो एउटा लोकसङ्गीतमा हुने एउटा जुन सुगन्ध हुन्छ नि एउटा, त्यो चाहिँ बिस्तारै हराउँदै गएको अनुभव चाहिँ हुन्छ। जुन गीत चलिराखेको छ त्यसकै पछाडि लाग्ने, जुन गीत चाहिँ एउटा बजारमा सबैले गुनगुनाइरहेको हुन्छ त्यस्तै गीत अरूले बनाउने त्यो चलनहरू पनि छन्। र हामीले सुन्ने गरिन्थ्यो पहिला पहिला हाम्रा अग्रजहरू धर्मराज थापाहरू, कुमार बस्नेतहरू, झलकमान गन्धर्वहरू, उहाँहरू गाउँ गाउँमा गएर लोकगीतहरू ल्याउनुहुन्थ्यो अथवा एउटा मौलिक सिर्जनातिर चाहिँ उहाँहरू लाग्नुहुन्थ्यो। र कतिपय अवस्थामा मैले सुन्ने गरेको छु पहिलाका सरकारी स्तरबाट अथवा राजाकै आदेशबाट पनि अलिकति बजेटको एउटा जोहो गरेर बजेट छुट्याएर कलाकारहरूलाई गाउँ गाउँमा पठाउने, जस्तै धर्मराज थापा ज्यू चाहिँ सरकारी एउटा हिसाबबाटै पनि लोकगीत सङ्कलनको रूपमा उहाँ विभिन्न ठाउँमा जानुभयो अरे भन्ने हामीले चाहिँ विभिन्न किताबहरूमा पढ्न पाइन्छ। र अहिले त्यस्तो हुन सकिरहेको छैन। एउटा सरकारी प्रतिनिधिको रूपमा लोकसङ्गीतका कलाकारहरूलाई गाउँ गाउँमा पठाउने, मौलिक सिर्जनाहरू गर्ने, एउटा उत्साह, जोस, जाँगर, हौसला दिने चलन अहिले त्यति छैन जस्तो लाग्छ मलाई। जसले गरिराखेका छन् त्यो आफ्नो निजी स्तरबाट, निजी खर्चबाट र निजी प्रयासबाट गरिराखेका छन् र राज्य स्तरबाट त्यो हुनु अति नै जरुरी छ र हामीले पनि त्यो सम्बन्धी आवाज उठाउनु जरुरी छ जस्तो लाग्छ मलाई। र पुराना सङ्गीतहरूलाई पनि हामीले उजागर गर्नु एउटा आवश्यक छ अहिलेको।
ठिक छ। अहिले भनेपछि जसरी लोकगायनको अहिले संरक्षण भइरहेको छ यसमा त्यति सन्तुष्टि हुनुहुन्न तपाईँ? अझ योभन्दा राम्रो हुनुपर्थ्यो, अझ यसलाई बढी चासोका साथ, चिन्ताका साथ यसलाई अलिक बढी प्राथमिकता दिनुपर्थ्यो भन्नुहुन्छ?
यो चाहिँ एउटा व्यावसायिक हिसाबले आफू चल्ने र आफ्नो गीतहरू चलाउने हिसाबले मात्रै हामीहरू सबै कलाकारहरू लागिरहेका छौँ र मौलिक संस्कृतितिर र एउटा सङ्कलन गर्नेतिर चाहिँ हामी अहिले छैनौँ। किनभने गीतमा लाखौँ खर्च हुन्छ, अडियो रेकर्डिङदेखि भिडियो निर्माणदेखि सबै कुरामा लाखौँ खर्च हुन्छ र त्यो लाखौँ खर्च कसरी उठाउने भन्दाखेरि जुन गीत चलिराखेका छन् त्यही गीतको सिको गर्ने, त्यही गीतको पछाडि हामी दौड्ने चलन अहिले छ। अब जस्तै अहिले गाउँको मैले एउटा डोल्पाको मेरो गाउँको गीत गाइहालेँ भने सायद 1000 जनाले पनि हेर्न गएको हुन्छ युट्युबमा। र अब एकदमै छाडा टाइपको एउटा डान्सिङ टाइपको निकाल्ने कुनै गीतको लय चोरेर अथवा कुनै गीतको शब्द चोरेर भने त्यो गीत तुरुन्तै लाखौँ भ्युजहरू जान्छ र त्यो हुनाले व्यावसायिक हिसाबले हामी पछाडि दौडिरहेका छौँ। तर मलाई लाग्छ कि अब हामी व्यावसायिक हिसाबमा नदौडौँ, हामी चाहिँ जति भ्युज जाओस्, जसले मन पराओस्, तर हाम्रो एउटा गीत सङ्गीतलाई पनि हामीले अगाडि ल्याउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
ठिक हो। अब यो गन्थन गर्दै गरौँ विमल सर, अब थुप्रै यहाँ रिक्वेस्ट आएको छ। एउटा मैले ट्याक्क आँखा देखेँ केशव सरले राख्नु भएको छ वनको गाडाले भनेर चाहिँ गाइदिन अनुरोध गर्नु भन्नुभएको छ। अरू थुप्रैजनाले यहाँ अनुरोध गरिरहनु भएको छ, सबै समेट्न नसकिएला। वनको गाडाले चाहिँ सुनौँ जस्तो मलाई पनि लाग्यो।
त्यो हामीले वनको काँडाले गाइसकेको छ सर अघि नै।
ए, वनको गाडाले हामीले अघि गाइसक्यौँ। हामी ऐना फुटेर भनेर हाम्रो माया चर्किएको ऐना जस्तो भनेर हाम्रो ज्योति दाइले राख्नु भएको अनुरोधलाई अब स्वीकारौँ न त हामी।
अघि नै गाइसक्यौँ। आदरणीय ज्योति कुमार श्रेष्ठ दाई एकदमै यहाँको जल्दो बल्दो हाम्रो अग्रज हुनुहुन्छ। दाई सबै विधामा उत्तिकै पोख्त हुनुहुन्छ, दाईलाई एकदमै सलाम छ। र दाईको यो कमेन्ट अनुसार यो गीत चाहिँ यो गीतको भूमिका म थोरै यहाँ सामने प्रस्तुत गर्दैछु। यो 2063 सालपछि सृजना भएको गीत हो र आदरणीय दिदी सपना श्री जो उहाँ पनि अहिले न्युयोर्कमा एउटा साङ्गीतिक यात्रालाई अगाडि बढाइराख्नु भएको छ र आदरणीय दिदी सपना श्री र कृष्ण भक्त राई दाईले चाहिँ गाउनुभएको मेरो शब्द सङ्गीतको गीत थियो र जुन साइनो एल्बममा मैले 2063 पछि समावेश गरेँ र पछि फेरि हामीले नमस्ते डोल्पा चलचित्रमा चाहिँ यो गीतलाई राख्यौँ र यो गीतमा सरिता डाँगीको अभिनय पनि हजुरहरूले देख्न सक्नुहुन्छ। म यो गीत अलिकति सुनाउन चाहन्छु।
हस्, कृपया।
हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, हाम्रो माया चर्किएको ऐना सरी नफुटोस्, पिरतीको साइनो हाम्रो कहिल्यै नछुटोस्। पछ्यौरीको छेउ, पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ, जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ। देउरालीमा बर्पीपलु भुइँमा पर्यो शीतल छाया, देउरालीमा बर्पीपलु भुइँमा पर्यो शीतल छाया, मनको धोको नपुग्दैमा छुट्ने हो कि हाम्रो माया, चोखो माया छुट्दैन है, चोखो माया छुट्दैन है, जुनीभरलाई भनी लाको, नभुले है सँगै बाँच्ने सँगै मर्ने कसम खाको, पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ, हो जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
आहा, साह्रै मिठो, साह्रै मिठो सुनाउनु भयो विमल सर। धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद सर हजुरलाई पनि।
दर्शक महानुभावहरू, विमल सरको गीत सुनिरहन मन लाग्छ, धेरैवटा गीत गाउन गाइदिरहे हुन्थ्यो जस्तो लाग्छ। अब कार्यक्रमलाई म लगभग लगभग बिट मार्न कोसिस गर्दैछु। त्योभन्दा अगाडि म विमल सर मलाई यस्तो एउटा अनुशासित पात्र लाग्छ जसले अग्रज स्रष्टाहरूलाई पनि सधैँ सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ र सँगसँगै साना भाइ बहिनीहरूलाई पनि उत्तिकै माया सप्रेम तरिकाले चाहिँ प्रस्तुत भएको देख्छु म। अहिले मैले यहाँ चाहिँ कुरा कसरी जोड्न खोज्दैछु भने पुराना स्रष्टाहरू, खास गरी लोकगायनका पुराना स्रष्टाहरूलाई सम्मान गर्ने क्रममा म विमल सरको आवाजबाट एकचोटि झलकमान गन्धर्व दाईलाई सम्झिनका लागि अनुरोध गर्छु। कृपया कुनै एउटा मेरो अनुरोधमा झलकमान दाईलाई अग्रज स्रष्टाको सम्मान स्वरूप एउटा गाइदिन अनुरोध गर्छु विमल सर, कृपया झलकमान दाईलाई सम्झना गर्दै।
धन्यवाद सर। हामीले चाहिँ हाम्रा अग्रजहरूलाई चाहिँ कहिल्यै पनि भुल्नुहुन्न, किनभने उहाँहरूकै गीत सङ्गीतहरूबाट हामी अगाडि बढिरहेका छौँ। उहाँहरूकै गीत गाउँदै विभिन्न ठाउँमा उहाँहरूकै गीतबाट चाहिँ हामी आफू अगाडि बढेको हुनाले र लोकसङ्गीतलाई उहाँहरूले एउटा बाटो बनाउनु भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले सधैँ सम्मान गर्नुपर्छ। म धेरै कलाकारहरूको गीत गाउन मन छ, तर यो छोटो समयमा झलकमान गन्धर्वज्यूको चाहिँ एउटा गीत म गाउँछु। उहाँको सबै गीत मनपर्छ, तर यो एउटा चाहिँ हल्का मेलोडियस लोकगीत छ।
हस्, कृपया। कृपया।
अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र। अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछ र। बाढीमा आयो त्रिशुली गङ्गा देखायो हो मैले बगर। बाढीमा आयो त्रिशुली गङ्गा देखायो हो मैले बगर। संसारै हेरी मैले मन बुझाउ प्यारी रुने काम नगर। संसारै हेरी मैले मन बुझाउ प्यारी रुने काम नगर। हरियो भन्नु त्यो कच्चो पात पहेँलो हो मैले सुरती। हरियो भन्नु त्यो कच्चो पात पहेँलो हो माइली सुरती, जुगै र भरि माइली हुँदैन भने के लाउनु पिरती। अल्लारी नानी केसी माया लाउने तिम्रै बेसी नहुने रहेछौ र। जति गाए पनि गाउन मन लाग्छ कि गीतहरू होइन।
हामीलाई पनि सुन्न मन लागिरहन्छ नि। यति मिठो स्वरमा यति मिठो गायन प्रस्तुत गरिदिनु भयो विमल सर। म कुनै बेला मौका मिलाएर विमल सर सहित अहिले मलाई सम्झिन मन लाग्छ, मिन केसी सरलाई पनि मलाई जोड्न मन लागेको थियो, तर अलिकति हतारमा हामीले हुनाले सबै गर्न सकिएन। कुनै दिन यी मिठा गीतहरू सुन्ने गरी म फेरि एकपटक यहाँहरूलाई चाहिँ अनुरोध गर्नेछु, निम्ता गर्नेछु र एउटा राम्रो कार्यक्रम गर्न मलाई मन लागेको छ।
आदरणीय दाई मिन केसीज्यूको हजुरले कुरा गरिराख्नु भएको बेलामा उहाँलाई पनि म एकदमै नमन गर्न चाहन्छु। दाई एकदमै हाम्रो अग्रज कलाकार पनि हुनुहुन्छ र त्यो बाहेक एकदमै सहयोगी एउटा आत्मीयता हामीमा छ। दाजुभाइ आफ्नै घरको दाजुभाइ नभए पनि दाइले चाहिँ यहाँ परदेशमा आइसकेपछि एउटा अभिभावकको रूपमा उहाँले चाहिँ हामीलाई माया गर्नुहुन्छ र दाइसँग मैले धेरै सहकार्य गर्ने एउटा मौका पनि पाएको छु र आगामी दिनमा दाई र मेरा विभिन्न चाहिँ सहकार्यका गीतहरू पनि आउनेछन्। दाइलाई एकदमै सम्झना छ र नमस्कार पनि छ है।
ल, खुसी लाग्यो हामी दुवैजनाको तर्फबाट। अब फेरि यही सम्झने सम्मान गर्ने क्रममा यहाँको यो लोकगायनको यहाँ आइपुगुन्जेलसम्ममा यहाँको जीवनसङ्गिनी आदरणीय भाउजू सरिता डाङ्गी सहित अरू ठ्याक्कै सम्झिनुपर्ने केही व्यक्तित्वहरू, सम्मान गर्नुपर्ने व्यक्तित्वहरू त्यस्तो मैले यति नै भन्नै पर्छ। हुन त थुप्रै मान्छेको प्रभाव रहन्छ, तीमध्ये उहाँहरू चाहिँ मैले सम्झिनै पर्छ है भन्ने कोही हुनुहुन्छ विमल सर? उहाँलाई सम्झना गरौँ, एकचोटि सम्मान गरौँ अनि कार्यक्रमलाई टुङ्ग्याउँ।
होइन, सबैलाई एउटा अग्रजलाई सम्मान अनि नयाँलाई माया छँदैछ र अब नाम लिँदा एउटाको छुट्छ अर्कोको आउँछ होइन, र त्यो हुनाले सबैलाई एकमुष्ट रूपमा सम्मान, सबै अग्रजहरूको आफ्नो योगदान छ र सबै नयाँ आउने कलाकारहरूले पनि आफ्नो एउटा योगदान दिइराख्नु भएको छ।
हजुर हजुर,
सबैलाई एकदमै मेरो साङ्गीतिक सम्मान।
ल खुसी लाग्यो। दर्शक महानुभावहरू, यहाँहरूका थुप्रै कमेन्टहरू देखिरहेको छु, मैले सबै लिन अहिले सकिनँ। त्यति मात्रै होइन, यहाँहरूले अनुरोध गर्नुभएका गीतहरू विमल सरको आवाजबाट मैले यहाँहरूलाई सुनाउन कति सकिनँ, क्षमा चाहन्छु र म यहाँहरूलाई एक किसिमले प्रतिज्ञा नै गर्छु, कुनै एकपटक फेरि विमल सर सहित अन्य केही चर्चित लोक गायकहरूलाई फेरि एकपटक म बोलाउने प्रयास गर्नेछु र थप मिठा मिठा गीतहरू सुन्ने अवसर जुराउने कोसिस गर्नेछु। तपाईँहरू विमल सरका गीतहरू युट्युबमा पनि थुप्रै छन्, सुन्न सक्नुहुनेछ। उहाँका नयाँ ताजा गीतहरू पनि बजारमा आएका छन्, त्यहाँ पनि सुन्न सक्नुहुनेछ। र हामीले यस्तै गरेका कार्यक्रम पनि यहाँले सुन्न सक्नुहुनेछ। ल अन्त्यमा विमल सरका फेरि एकपटक मैले सुरुमै के भन्न चाहनुहुन्छ भनेर प्रश्न राखेको थिएँ, अन्त्यमा फेरि एकपटक मेरा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, त्यति भन्दै हामी बिदा हुन्छौँ। विमल सर कृपया।
सबैलाई अब त्यही नै हो, हामी एउटा यो महामारीबाट मुक्त भइसकेपछि र अन्य विभिन्न समस्याहरू पनि अहिले समाजमा देखिराखेका छन्। नेपालमा आफ्नै समस्या छन्, अमेरिकाका आफ्नै समस्याहरू छन्, विभिन्न ठाउँमा आन्दोलनहरू भइराखेका छन्, हाम्रो देशको सीमा विवादको कुराहरू पनि छन्। यी सबै कुराहरूबाट पनि हामी मुक्त हुने किसिमले हामीले चाहिँ हाम्रो चाहिँ एउटा आत्मबललाई हामीले बलियो बनाऊँ। लड्नु परे हामी एउटा खुकुरी उठाएर भए पनि लड्न जानुपर्छ। र जस्तो एउटा हाम्रो चाहिँ मुख्य कुरा हाम्रो चाहिँ हाम्रो इतिहास र हाम्रो पुर्खाहरूको एउटा गौरवलाई हामीले भुल्नु हुँदैन, त्यही नै हो। हामी कमजोर छैनौँ, म त्यही नै भन्न चाहन्छु। र हामी हाम्रो सम्पूर्ण दैनिकीहरू राम्रो भइसकेपछि हाम्रो गीत सङ्गीतहरूलाई हजुरले मन पराइदिनु होला, सुनिदिनु होला र अन्य नयाँ गीत सङ्गीतहरूको साथमा यो महामारीपछि पुनः तपाईँहरूको माझमा आउने नै छु। जहाँ हुनुहुन्छ हजुरहरूको माया, हजुरहरूको आत्मीयता हाम्रो मनमा छ र हजुरहरूले पनि सम्झिराख्नुहोला, यही नै भन्न चाहन्छु। र म अर्को एउटा मसँग धेरै सहकार्य गर्नुभएका प्रिय भाइ गणेश चौलागाईलाई चाहिँ यहाँबाट सम्झिन चाहन्छु। उहाँको गीत पनि आज म गाउँथेँ, तर समयको अभावले गर्दा मैले गाउन पाइरहेको छैन। त्यही नै हो।
एउटा गणेश सरलाई सम्झँदा एउटा गीत गाउँ त विमल सर अन्त्यमा, अनि हामी त्यही गीतलाई अन्तिम बिट मारेको हामी मान्नेछौँ।
अब यो एउटा गणेश चौलागाईजीको सिर्जनामा मैले गाएको, मैले र बिमा दिदीले गाएको, यो पनि परदेशको एउटा कथामा छ, यो म अलिकति सुनाइहाल्छु।
समयले परीक्षा लियो आफ्ना पराई, यही बेला चिनियो, धन कमाउन परदेशमा जति गरे पनि, कठै भनेको छ र दुखीको परदेशैमा मर्नै परे पनि। यस्तो छ यो एकदमै यो हाम्रो विषयलाई चाहिँ सुहाउँछ एकदमै।
अति मिठो गीत। ल विमल सर, साह्रै खुसी छु, आभारी छु। नलुकाइकन नछुपाइकन भन्नुपर्दा अलिक छोटो तयारीमा हामीले कार्यक्रम अनाउन्स गरेका थियौँ। हामीले विमल सरहरूलाई अलिकति अलिक ठुलो तयारीसँग अनि एउटा टिम नै बनाएर ल्याउने प्रयास गरेका थियौँ। हामीले अचानक छोटो समयमा तयारी गरेर पनि हामीले दर्शकहरूसँग यति भेटघाट गर्ने, भलाकुसारी गर्ने मौका पायौँ। थुप्रै दर्शकहरूले कमेन्ट गर्नुभएको छ। भर्खर मैले आनन्द श्रेष्ठको कमेन्ट देखिरहेको थिएँ, किसन कार्कीको कमेन्ट देखिरहेको थिएँ। उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु, नमस्कार गर्न चाहन्छु र फेरि अर्को एउटा रमाइलो कार्यक्रम लिएर अर्को हप्ता उपस्थित हुनेछु। अहिलेको लागि म बिदा हुन चाहन्छु र अन्त्यमा विमल सर।
अब अन्त्यमा अहिले भर्खरै आनन्द दाई लगायत सबै हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार छ र हजुरलाई पनि एकदमै धन्यवाद। यो व्यस्तता त आफ्नै ठाउँमा छ र अहिलेको यो यस्तो तनावको बेला पनि हजुरले दर्शकहरूलाई घरमै बसेर एउटा हेर्ने मनोरञ्जनको एउटा खुराक, एउटा सामग्री हजुरले पस्किनु भएको छ। हजुरको आफ्नो हास्य एउटा विधा सँगसँगै यो एउटा कलाकारिता भनौँ न गीत सङ्गीतलाई पनि हजुरले जोड्नु भएकोमा हजुरलाई एकदमै धन्यवाद छ र हजुरको आगामी दिनहरू एकदमै राम्रो, एकदमै सफल, एकदमै उज्यालो बन्दै जाओस् यही नै भन्न चाहन्छु। हाम्रो आत्मीयता आफ्नै ठाउँमा छ तर हजुरको आफ्नो एउटा कला प्रतिभाहरू अझै जगमगाउँदै जाओस् त्यही नै भन्न चाहन्छु। र यी नेप्लिज परिवार र हजुरलाई पनि एकदमै धन्यवाद र हाम्रो ज्ञानु सरलाई पनि एकदमै धन्यवाद छ, उहाँले पनि प्राविधिक सपोर्टको लागि।
ल, thank you so much, thank you so much. दर्शक महानुभावहरू, म अहिले मेरो हास्य व्यङ्ग्य विधालाई अलिकति केही विषय जस्तो लागेको हुनसक्छ, म बिस्तारै त्यसलाई पनि तीव्रता दिनेछु। अहिले यो महामारीको बेला अलिकति हास्यात्मक व्यङ्ग्यात्मक विषयहरू अलिकति सान्दर्भिक नहोलान् कि भनेर म अलिकति पछाडि परेको थिएँ, तर यही मौकामा थुप्रै सर्जकहरूसँग कुरा गर्ने मौका पाएको छु, नेपालका केही व्यक्तित्वहरूसँग बोल्ने मौका पाएको छु। दर्शक महानुभाव, यहाँहरूको मायाले नै हामी यहाँसम्म आएका छौँ। eneplis.com हामीलाई हेरिरहनु भएको छ। फेरि अर्को हप्ता अर्का विशेष अतिथि लिएर आउनेछु। आज भने बिदा दिनुहोस्। प्राविधिमा सहयोग गर्नुहुने प्रिय, मेरा प्रिय अनि फेरि पनि प्रिय ज्ञानी श्रेष्ठलाई धन्यवाद दिँदै जेन ट्राभल्सले प्रायोजन गरेको कार्यक्रमबाट आज बिदा दिन चाहन्छु। विमल सरको आजको उपस्थितिलाई म फेरि पनि आभारी छु। दर्शक महानुभावहरू, फेरि भेटौँला। नमस्कार।
हजुर नमस्कार।